कपडा बेच्नेले घरमै आयो, दैलोमा आयो, बिहानदेखि अहिलेसम्म केही पनि खाना नखायो। गरमको गरम छ, नरमको नरम छ, हल्काको हल्का छ, लगाएपछि झल्का छ, ताताको तातो छ, राताको रातो छ। आमाले स्वेटर लिन रातो तातो असाध्यै हुन्छ आमा। जिउ जाला पिरती जाला, बैस पन जाला, व्यापारै भएन भने भात कसरी खाला। दिन गया बार पन गया, महिना गएको नै, बिहानदेखि अहिलेसम्म व्यापार भएको नै। आमा तमी व्यापार गर आइगयाका घर, आमा तिमी व्यापार गर आइगया त घर, बिहानदेखि व्यापार छैन पढ्या हजुरका भर। गर्ने भए गरिहाल्नुहोस् व्यापारको बौनी, गर्ने भए गरिहाल्नु व्यापारको बौनी। बिहानै हजारका नोट देऊ हातमा पड्यो लाउने, बिहानै हजारका नोट देऊ हातमा पड्यो लाउने। ल भयो। लाउने भनेको घिउ, घिउ भनेको त्यो काले दाईको माइलो छोरो, गाडीको ड्राइभर, मलाई बेच्न लेख्या रहेछ ब्ल्याङ्केट फाइबर। बुझ्नुहुन्छ नि?
ठिक छ, ठिक छ, ल।
हो, यस्तै भनेको हो। अब तपाईँ लिने भएपछि लैजानुहोस्, के गर्ने गरी खानै पर्छ, यस्तो गरेर हुँदैन।
कहाँ हो तपाईँ?
बिहान जाडो भन्नु छैन।
घर कहाँ हो? घर कहाँ हो?
हजुर, घर मेरो हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट, जन्मभूमि जुम्ला जिल्ला गाविस नानीकोट, कम्मरमा बाँधेको बेल्ट कस्ने हो कम्मर, घर मेरो जुम्ला गाउँमा नाम मेरो अमर,
घर? ए अमर के?
अमर सन्ज्याल।
जुम्ला।
जुम्ला गाउँपालिका जुम्ला जिल्ला भयो। हाम्रो घर चाहिँ वास्तविक घर कालीकोट हो।
ज्ञानेन्द्र शाही घरतिर हो?
होइन, ज्ञानेन्द्र शाहीको घरतिर होइन, हाम्रो मुख्यमन्त्री पहिलाको महेन्द्र बहादुर शाहीको गाउँ हो। हामी कालीकोट हो। जुम्ला भनेको उनको ज्ञानेन्द्र शाहीको गाउँ हो। हाम्रो जुम्ला भन्दा हाम्रो भनाइ जुम्लै कालीकोट हो।
कति कति व्यापार गर्नुभयो आज?
आज व्यापार बल्ल आयो यहाँ। बिहानदेखि अहिलेसम्म बौनी भएको नै, दिन गया बारपन गया, महिना गएको नै, बिहानदेखि अहिलेसम्म व्यापार भएको नै।
कति वर्षमा तपाईँ व्यापार गर्दै हिँड्न थालेको?
म व्यापार गर्दै हिँड्न लागेको अहिले 11 वर्ष भयो। म समथिङ 69 सालदेखि व्यापार गर्न लागेको। यहाँ अहिले व्यापार गर्दै तपाईँको 11 वर्ष भयो।
घरमा को को हुनुहुन्छ?
घरमा छौँ तिनवटा दाजुभाइ हामी। सेतो दाई होटलको साउजी छ, कान्छो भाइ ड्राइभर छ।
तिनजना दा।
अब हामी चाहिँ यस्तै छौँ। म चाहिँ यस्तो व्यापार गर्न हिँडेको अहिले 11 वर्ष भयो। बुवा मम्मी हुनुहुन्छ, हामी तिनटै भाइ सँगै छौँ। अहिले मेरो बिहे भएको छ,
बिहे भएको छ कि भएको छैन तपाईँको? छोराछोरी पनि छन्?
छोराछोरी छन्, दुईवटा छन्, छोरी छन्। एउटा भर्खर अस्ति जन्मियो कार्तिक 10 गते नानी, अनि चाहिँ मेरो एउटा छोरी 4 वर्षको छ।
जाडो मौसम सकिन थाल्यो, फेरि कपडा लिएर आउनु भएको छ फेरि।
अब जाडो मौसम सकिएपछि के गर्ने त, अब यो सामान के गर्ने, त्यत्तिकै नालीमा फालेर जाउँ भन्नु छैन। कसै कसैलाई लिन्छन् भने मिलाएर अलिअलि सस्तो सस्तो दिएर आफ्नो पहिलाको पैसा लगानी उठाएर जाउँ भन्ने हुन्छ हाम्रो।
कति आम्दानी गर्नुहुन्छ दिनमा तपाईँले मासिक रूपमा?
हाम्रो आम्दानी केही पनि हुन्न, त्यही हो। अब 2 महिना व्यापार गऱ्यो भने 10 महिना घरमै बस्नुपर्छ। अब खानेकुरा 2 महिनाले कति हुन्छ र 30-40 हजार हुन्छ। 30-40 हजारले 10 महिनासम्म खानु
2 महिना तपाईँको जाडो गर्नुहुन्छ, अरू अरू बेला त गर्मीको कपडा बेच्नुहुन्छ होला नि त?
नै। हामी गर्मीमा कपडा बेच्दैनौँ, बेच्न त बेच्छौँ तर हामी चाहिँ बेच्दैनौँ, किनकि यहाँ गर्मीले हामी हिँड्नै सक्दैनौँ। दिउँसो घाम हुन्छ, पसिना बग्छ कलकली, अनि त्यो भएर चाहिँ हामी यता यही जाडोको बल्ल अब तपाईँको फागुन 1-2 गतेसम्म बस्छौँ। अनि फागुन 1-2 गतेबाट हामी आफ्नो गाउँतिर गइहाल्छौँ। कृषि हुन्छ त्यहाँ, धान गहुँ मकै रोप्ने सिजन आयो भनौँ न।
ए
अब त त्यहाँ सबै सिजन हाम्रो खेतीबारी हुन्छ, त्यहीँ गर्नुपर्छ। 10 महिना त्यहाँ गर्छ, 2 महिना यहाँ गर्छौँ क्या।
तपाईँले राम्रो गीत पनि गाउनुहुन्छ अरे त?
गीत गाउने त हो, अब गीत त्यति
एउटा कालीकोटतिर गीत गाइदिनु त दाइ भाइ।
एउटा कालीकोटको गीत यस्तो हुन्छ। पैया गोटा लाग्या बम्बई जाने रेलका दिका, अब चोट लाग्या पहाडका डाँडा कुना, अब छुट लाग्या।
साह्रै राम्रो गीत गाउनुभएछ तपाईँले भाइ।
अलिअलि आउँछ, अब धेरै त आउँदैन, अलिअलि टुक्का मिलाउनु।
यो तपाईँको कति भन्नुभयो यो स्वेटरलाई?
यो स्वेटरलाई 50 मिलाएर दिँदाखेरि म 1000सम्म दिन्छु।
ए 1000सम्म बेच्नुहुन्छ। कतिमा ल्याउनु भएको त?
यो हामीले लिएको 975।
अनि जम्मा ती 25 रुपियाँ खाएर दिनुहुन्छ त अनि?
25 रुपियाँ 100 पिसबाट 25-25 गर्दा कति हुन्छ हिसाब गर्नु न। 100 पिस बेच्न सक्यो भनेपछि अब तपाईँको 25कै दरले पनि 1000-1200 रुपियाँ हुन्छ त। त्योभन्दा बढी के चाहियो र हामीलाई
आमा लिने हो स्वेटर?
अहिले लिइनँ बाबु,
अहिले?
किन लिनु न एउटा।
पैसा हुन पऱ्यो नि बाबु।
अन्टी लिने हो?
ऊ त्यहाँ त्यो रातो सुट देखाउनु त,
यो लिन्छु, यो सुट देखाउने बाबु, हो यो माथिल्लो चाहिँ,
हजुर यो ल यो
यो चाहिँ देखाउने
ल सुट भनेको
सुट भनेको यही तिमीलाई मिल्छ
खै त्यो कलर निकाल्नु त
यो पलाजु,
त्यो कलरहरू।
भाइ।
यो अर्को छ कलेजी कलरमा। तपाईँले राम्रो सुहाउनुको त यस्तो हुन्छ, तपाईँले तल फर्र भएको पलाजु लिने भएपछि तल राम्रोवाला पलाजु पाइन्छ।
यो लामो खाले यो लामो पनि रहेछ, यस्तो माथिको मात्र रहेछ यो
यस्तोमा अब चुज लिगिजमा भन्छ होइन, यस्तो चाहिँ अब त्यो तलको पनि छ, तलको यस्तो छ क्या, यस्तो छ, यो तल फर्र भएको छ। अनि यो चाहिँ महँगो पर्ने भयो, यो सस्तो पर्ने भयो क्या। यो तपाईँले 1000मा आउँछ तलमा सेट,
कतिमा दिन सकिन्छ यो?
मिलाएर भन्नु है, मिलाएर भन्नु, धेरै भन्नुभयो तपाईँले त।
यो 1250, यो 1250
मिलाएर भन्नु के,
मिलाएर के
मिलाएर त्यही हो लास्ट रेट हो तपाईँको कहाँको।
1200
बेच्ने रेट भन्नु न,
हजुर
बेच्ने रेट भन्नु
यति रेट भन्नु न,
फिक्स रेट त 1200 हो, 1200, योभन्दा तल
1200 होइन 1000मा दिनु।
हजारमा दिइहाल्नुहुन्छ र त्योभन्दा अझ कम दिनुहुन्छ।
होइन। बिहानको बाउनी हो, 1000मै अब नभन्नुहोस्, 1100 दिन लैजानुहोस् क्या। अब किनकि
हजारमा दिनु के हुन्न र?
हजारमा दिइहाल्नुहुन्छ नि, दिनु भाइ दिनु, मिल्छ।
सबैमा पैसा फाइदा आउँदैन, एक घाटा हुन्छ, एक फाइदा हुन्छ।
ए लागेपछि पसलहरू
हामीलाई पनि दिनभरि 1000मै पैसा हामीलाई 200।
तपाईँको अब फागुन जान थालिसक्यो, फागुन लाउन थालिसक्यो, बिक्दैन, हजारमा दिनु,
हरियो छ यो
ल ल ल, त 1000मा नभन्नुहोस्, तपाईँको 1000 हुँदैन, मेरो 1200 हुँदैन, 1100मा तय भइसक्यो त अरू के चाहियो र? 100 रुपियाँको लागि किन डिस्काउन्ट गर्ने?
मिलाएर दिनु न, मिलाएर दिनु।
के हो र?
मिलाएर दिनु के हजार,
नभने
ल भयो, त्योभन्दा कति मिलाउनु?
हजारै दिनु के? अब बनीको टाइममा त्यस्तो किन कट्टको काट गर्नुहुन्छ र?
ल ल ल भयो भयो, लैजानुहोस्, अब समाप्त भयो। 1000 ल्याउनुहोस्। तपाईँले 1000 ल्याएपछि मेरो दिनभरि व्यापार हुन पर्यो। अब हामी गरिखाने मान्छे 1000 1000 1000 1000 हुँदै गयो भने एक पिसबाट 25-30 रुपियाँ आयो भने पनि दिनमा 10वटा पिस बेचे पनि तपाईँ 400-500 रुपियाँ नभए पनि 200-250 रुपियाँ भए पनि हामीलाई खानालाई मात्रै पुग्छ क्या सर।
ल मैले लगाएँ है, यो लगाएँ है,
ल
अन्टी घर ऊ त्यहाँ हो, त्यहाँ गरिदिनु होला पैसा, ऊ त्यहाँ यहीँ आउनुहुन्छ अन्टी,
होइन, यही ल्याइदिन्छु, यही है बाबु।
हजुर पनि लिनु न एउटा,
यही ल्याइदिन्छु,
म
यहीँ ल्याउनु।
एउटा यो लिनु न।
लिइनँ, भयो लिइनँ,
ल 500 दिनु न आमा, तपाईँ 1000 भन्ने थिएन, 500 दिनु ल।
हो लिइनँ मैले, बडा बडा मन परेन कि
हजुर ए मन योभन्दा आमा यो लगाएपछि हेर्नु, राताको रातो छ, ताताको तातो छ, गरमको गरम छ, नरमको नरम छ।
मन परेन अरू क्या आमालाई।
यो गर्मीमा लगाउन मिल्यो, जाडोमा लगाउने भएपछि आमा ओभरकोट हेर्नुहोस्, यहाँ छन् तपाईँको ओभरकोट हेर्ने भएपछि कस्तो राम्रो ओभरकोट हेर्नुहोस्।
मेरो बा त्यत्रो बोक्न सकिन्न बाबु,
यो ओभरकोट 1550 रुपियाँ पर्छ। हेर्नुहोस् यो ओभरकोट, यो
भन्दा बा त्यत्रो रुचाउँदा रुचाउनु यत्रोको बोक्नु
कहाँ त्यो बुढो मान्छे लगाउँछ नि त, केटी लगाउने हो त।
1550 होइन, यो आमाहरूले लगाए झनै राम्रो।
सकिन्न कि बोक्न।
अहिले केटाको पोइन्ट चाहिँ केटीले लाउन लागिन्, केटीको पोइन्ट केटाले लाउन लाग्यो भनेपछि यो त के छ, केटाको भनेर त लेखे होइन, केटीको भनेर लेखे होइन, आमाको भनेर लेखे होइन, जसले लगाउन मिल्छ यो। अब मैले पुरुषले लगाउन चाहिँ भएन, तर यो आमा बहिनीहरू अब कोही हुन्छ नि त अलि बिचमा कर्मचारीहरू, यो जसले लगाउँदा पनि हुन्छ। यो कोट भनेको जुम्लाबाट ल्याएको कोट हो।
यो अलि लामो भए म यस्तो लिन्थेँ कि मलाई नमिल्ने कि
हो यही लिनु, 1350 हो, यो लिनु,
मैले लिन्न, यो कहाँ मिल्छ लिने यो
1000मा लैजानु ल।
आमा लाउनु न क्या त्यस्तो।
मलाई छोटो हुन्छ क्या, अलि लामो भए त हुन्थ्यो, अलि लामो भए
एकचोटि लगाएर ट्राई गर्नु न।
लिनु भाइ।
हो त्यो हुन्छ यो हेर सानो
ल ल जय होस्, जय नारायण बज्जु पद्मावती रममस्टा देवता तुमी दाहिने भए तुमी बाह्र मस्टा नौदुर्गा भवानी नौनदी गङ्गा पौलास ऋषि तुमी सबै साझाका घरका मेरा मन्दिरका सबै
के भयो कि मलाई अलिक हजुर
राम्रो त राम्रो।
हाम्रा देवी देवताले अब 1000 बौनी भइरहेछ।
अब तपाईँले हजारको सामान दिनुभयो, अन्टीलाई आशिष दिनु न केही।
ल उहाँलाई आशिष दिनलाई के गर्न पर्यो? घरभित्र पैसै पैसा हुन्, घर बाहिर भैँसा हुन्, 4 छोरा हुन्, 14 नाति हुन्। हजुरले 100 वर्ष बाँच्नु होला, 100 भन्दा माथि सकभर 150 110 वर्ष बाँच्नु होला।
अझ एउटा चाहिँ यो ल्याइदियो हुन्थ्यो स्वेटर अझै होइन
एउटा स्वेटर अर्को साल बाँचे भने ल्याइदिउँला। अब व्यापार गर्नुपर्ने कामै हो।
ल ल कमाए,
यस्तो हुन्छ हेर्नु, जति मैले वचन लाया दिदी तमले बिर्सी, जति मैले वचन लाया दिदी तमले बिर्सी, कहिले व्यापार कहिले काम छ, कामै गर्दो कृषि, कहिले व्यापार कहिले काम छ, व्यापार गर्दो कृषि।
लाग्दा कस्तो मलाई नमिल्ने भयो कि अङ्गुरे स्वेटर चलाइरहेको छु कि अलि लामो भए त मैले लिन्थेँ कि छोटो भइदियो मैले फेरि छोटो त
ल भाइ, सधैँभरि कमाए रमाए खुसी रहे।
हो ल, तपाईँको पनि फलोस् फुलोस् घरभरि।
खै मलाई आशिक दिए खोइ त
तपाईँले आशिष दिएको त्यही छ त, त्यही सामाना होइन, एउटालाई भने पुग्यो।
आशिक नदिएछ मेरो लगाउने त्यो
त्यो
मलाई यस्तो हुने रहेछ हुन त
कहाँ हुने हुन्छ त अर्को
कलर त राम्रो छैन त्यति खासै,
ठिक छ कलर
रातो ठिक हुन्छ कि
यो आउटर लिनु तपाईँले ट्याक्कै
यो।
म लिइनँ बाबु, अलि राम्रो भएन क्या कलर आउट
दाम नभएका बेला आएछौ के भाइ?
दाम। अब के गर्ने, पहिले आउँदा आइएको भए तपाईँले जति सामान चाहिन्थ्यो त्यो सामान सबै दिन्थे।
दाम चाहिँ
अब अहिले के गर्नु,
लिनु भने।
भागमा आमा तपाईँले पनि मिल्छ होला सायद, यो मिल्छ।
मिल्दैन, यत्रो मिल्छ क्या?
त्यो स्वेटर खोलेर
मिल्दैन क्या, मोटी हुनुहुन्छ।
मिल्दैन, मोटो मान्छेलाई कहाँ मिल्छ र?
आमालाई त मिल्दैन, पातलोलाई मिल्छ।
मिल्दैन,
विचार गर्नु न एकछिन, विचार गर्नु ल।
विचार गरेर के हेर्नु,
हुन्छ भनेपछि बेच्ने कपडा तपाईँले ट्याक्क राखिदिनु भयो भने
मिल्दैन क्या तपाईँलाई, हेर्दै थाहा हुन्छ क्या, हेर्दै थाहा हुन्छ आमालाई मिल्दैन मिल्दैन।
मिल्दैन,
ल मिल्छ कि मिल्दैन अब अहिले लगाएर तर किनकि मैले 14 वर्ष व्यापार गर्दा भन्न सक्दिनँ, 11 वर्ष व्यापार गर्दा भयो।
त्यो कलर राम्रो छैन क्या त्यही पनि।
यो कपडा चाहिँ अहिले आएको बल्ल 2 वर्ष भयो। 2 वर्षमा अहिले मार्केटिङ यसैको छ। यो भनेको साडीसित सुटसित जेमा पनि लगाउने हो क्या। यो तन्किन्छ, यो तन्किने हो। हेर्नुहोस्, यो रबर जस्तो हो, यो सुतीको होइन, यो उङ्गुरी हो। यो तपाईँले अझै मोक्लो हुने हो, यो मिल्दैन नभन्नु। हेर्नुहोस्, अब मिल्ने कपडालाई म मिल्छ भन्छु, मिल्ने नमिल्नेलाई मिल्दैन भने। पहिले आमाले देखेँ उहाँलाई मिल्थ्यो भने अब उहाँले राख्ने भयो त्यो मिलेन भन्नुहोस्।
मलाई मिल्छ
अब कति फराङ्गिलो भयो हेर्नुहोस्, खुल्ला भयो कि भन्नु तपाईँले। ल हेर्नुहोस्, कपडा त ब्रान्डेडवाला हो, तर पैसा पो ब्रान्डेड पाइँदैन। हेर्नुहोस्, अब के गर्ने, जति भयो दिनैपर्छ। अब घर जाने सिजन लाग्यो, घर जाने सिजनमा यही पहिला 1500 2000मा बेच्थ्यौँ, अहिले चाहिँ 1000मा लैजानुहोस् दिदी, आमा बुवा दाजुभाइ भन्दा पनि मान्छेले घटाएर 500 रुपियाँ लगायो। 500 खरिदै आउँदैन। हेर्नुहोस्, वहीँ कम्पनीमै महँगो हालेर ल्याउँछौँ हामी।
असार फेरि असारको यस्तो